नेपालको वास्तव अन्तिम विकल्प चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ। अब नेपालको राजनीति भनेको चाहिँ 80 भर्सेस 20 को राजनीतिक लडाइँ रहेछ भन्ने कुरा जनताले बुझ्छ भन्ने कुरा थाहा पाउने बित्तिकै अहिले के गरिदियो भन्दाखेरि यो हाम्रो सङ्गठनको यो चाहिँ हुँदैछ, यो जुन 27 नोभेम्बर 2023 को दिनमा हुँदै गरेको खुल्ला घोषणा सभाबाट त हामी त्यो सन्देश फ्याँक्दैछौँ। नेपालको पोलिटिकल ब्याटल खासमा कहाँ हुँदैछ भन्दाखेरि मंगोल भर्सेस आर्यनमा 80 भर्सेस 20 मा हुँदैछ भन्ने कुरा हामीले बताउँदैछौँ भन्ने कुरा थाहा पाएर अहिले चाहिँ त्यो षड्यन्त्र बोकेर बसेका मानसिक चाहिँ रोगीहरूले अहिले के गर्दै भन्दाखेरि अब मंगोल भर्सेस आर्य 80 भर्सेस 20 होइन, उनीहरूभित्रै एक अर्काको प्रतिस्पर्धी देखा परेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई फेरि।
मंगोल नेसनल अर्गनाइजेसन छैठौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाले आयोजना गरेको यो पत्रकार सम्मेलनको लागि जुन हामीले तपाईँहरूलाई सूचना प्रवाह गरिसकिसकेपछि उपस्थित रहनुहुने तपाईँ सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई विशेष विशेष धन्यवाद। आज मंगोल नेसनल अर्गनाइजेसनको छैठौँ राष्ट्रिय महाधिवेशन सम्बन्धी हैन तयारी सम्बन्धी चाहिँ तमाम देश विदेशमा रहनुभएका आम मंगोल नेसनल अर्गनाइजेसनको शुभचिन्तक शुभेच्छकहरूलाई चाहिँ हामीले हाम्रो तयारी सम्बन्धी जानकारी गराउनु हेतु तपाईँहरूको मिडिया मार्फत चाहिँ जानकारी गराउनुको लागि तपाईँहरूलाई हामीले निमन्त्रणा गरेको थियौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, यसमा पुनः तपाईँहरूलाई विशेष विशेष धन्यवाद। र यो पत्रकार सम्बन्धी के अरे पत्रकार सम्मेलन सम्बन्धी र कार्यक्रमको हाम्रो महाधिवेशन सम्बन्धी हाम्रो तयारी हामीले गर्दै आएको अहिलेसम्म के कति तयारीको कुराहरू विभिन्न कुराहरू चाहिँ आज तपाईँहरू माझमा मंगोल नेसनल अर्गनाइजेसन छैठौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको संयोजक हुनुहुन्छ, सचिव हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरूले मा भएको जिज्ञासाहरू होइन तपाईँहरूले सोध्नुपर्ने कुराहरू सोधेर यो कार्यक्रमलाई अगाडि बढाइदिनु होला। त्यस कारणले गर्दाखेरि म तपाईँहरू माझमा यो कुराहरू जानकारी गराउनेछु। तपाईँहरूको प्रश्नहरू चाहिँ के छ बताइदिनु होला।
म सागर मंगोल, मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाबाट। मेरो पहिलो प्रश्न चाहिँ हाम्रो संयोजकज्यूलाई रहेको छ। महाधिवेशनको तयारी चाहिँ यति बेला कहाँसम्म पुग्यो? हामी लगभग अन्तिम चरणतिर आइपुगिसक्यौँ, मिति नजिकिँदैछ। तपाईँहरूले महाधिवेशन कति बजेटमा सफल पार्दै हुनुहुन्छ र देश तथा विदेशबाट अहिले तपाईँहरूलाई कति सहयोग प्राप्त भइसक्यो, त्यो कृपया बताइदिनु होला।
हस्, धन्यवाद। जय मंगोल। महाधिवेशन लगभग अब हाम्रो बाँकी भनेको 9 गते पर्सि चाहिँ हाम्रो उद्घाटन सत्र, 10 गते चाहिँ बन्द सत्र र 11 गते चाहिँ हाम्रो खुल्ला घोषणा सभा हुँदैछ। र महाधिवेशन चाहिँ एकदमै हामी विगतको पत्रकार जुन कार्यक्रमहरूमा पनि भन्ने गरेकै थियौँ हामीले। र हामीले धेरै यो महाधिवेशन सम्पन्न गर्नको निमित्त धेरै यो गत 2080 साल जो असोज 2 गतेबाट हामीले सुदूर पूर्वको ताप्लेजुङ, पाँचथर, इलाम हुँदै सुदूरपश्चिमको कञ्चनपुर सम्म पुगेर जति पनि हामीले गर्नुपर्ने महाधिवेशनमा प्रतिनिधि उपस्थित गराउनु पर्ने यस यावत कुराहरू सबै कुरालाई मध्यनजर गर्दै हामीले विभिन्न अधिवेशन, प्रान्तीय सभाको अधिवेशन, जिल्ला सभाहरूको अधिवेशनहरू गर्दै प्रतिनिधि महाधिवेशन प्रतिनिधिको लागि हामी लगभग सबै कुरा हामीले टुङ्गो लगाइसकेका छौँ। र यहाँले जुन कुरा राख्नुभयो बजेटको कुरा, पहिला सुरुमा हाम्रो जब चाहिँ यो मूल आयोजक सभाको गठन हुँदै क्रममा हुँदै गर्दा भइसकेपछि त्यस पछाडि पनि त्यो जुन पत्रकार सम्मेलनमा मैले भनेकै थिएँ, लगभग हाम्रो यो महाधिवेशन सम्पन्न गर्नको निमित्त करिब 40 देखि 50 लाखसम्म हाम्रो अनुमान खर्च हुँदैछ भन्ने कुरा मैले राखेकै थिएँ। र यो बजेटको विषयमा चाहिँ हामीले जति पनि यो देशभित्रका मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक र मंगोल प्रेमी दाजुभाइ, बुवा आमा, दिदीहरू लगायत नेता कार्यकर्ताहरूबाट मात्रै नभएर प्रवासमा रहनुभएका जति पनि हाम्रो प्रवास सभाका साथीहरू हुनुहुन्छ, मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा, धेरैवटा प्रवास सभाले चाहिँ एकदम अन्तरात्माबाटै उहाँहरूले जुन आफ्नो परिवार र आफ्नो पनि केही छाकहरू काटेर पनि उहाँहरूले वास्तवमा यो महाधिवेशन सम्पन्न गर्नको निमित्त एकदमै सहयोगहरू एकदम हामीले चाहिँ उहाँहरूले जुन खालको हामीलाई सहयोग यो छैठौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभालाई अहिले सहयोग गरिरहनु भएको छ, त्यो चाहिँ एकदमै हृदय अन्तरात्माबाटै एकदम गर्नुभएको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र बजेट पनि हामीलाई सहयोग गरिरहनु भएको छ, आइराखेको अवस्थाहरू छ र अझै पनि आउने क्रमहरू बाँकी नै छ, रहिरहेको छ।
सँगसँगै कोषाध्यक्षज्यू पनि हामी माझमै हुनुहुन्छ। अहिलेसम्म चाहिँ देश तथा विदेशबाट लगभग कति जति आर्थिक कलेक्सनहरू भइसक्यो भन्ने बताइदिनु भए राम्रो हुन्थ्यो।
अब यो कोषको विषयमा चाहिँ मैले यो छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभा कोषाध्यक्षको हैसियतले मैले जानकारी गराउनु नै पर्ने हुन्छ। र यो अब हाम्रो संयोजकज्यूले भनिसक्नुभयो 40 देखि 50 लाख बराबरको हाम्रो बजेटिङको कुरा, यो चाहिँ एउटा प्रत्यक्ष रूपमा यो मूल आयोजक सभामा आउने बजेटको कुरा हो र अप्रत्यक्ष रूपमा पनि चाहिँ हाम्रो यो छैटौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ खर्च भइरहेको छ। जस्तै यातायातको विषयमा, यातायातमा चाहिँ विभिन्न यो जिल्लाहरूबाट चाहिँ यो 11 गते खुल्ला सभामा चाहिँ ठुलो रकममा चाहिँ हाम्रो यातायातमा चाहिँ खर्च हुन्छ। त्यो बजेटलाई हेर्दा चाहिँ त्योभन्दा चाहिँ धेरै ठुलो बजेटमा चाहिँ हाम्रो यो छैठौँ राष्ट्रिय महाधिवेशन चाहिँ सम्पन्न हुन गइरहेको छ। र चाहिँ त्यो हामीले सहयोग, हामीले छैठौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाले चाहिँ हामीले एउटा रसिद, सहयोग रसिद छपाएका थियौँ र चाहिँ त्यो एउटा क्याटेगोरी छुट्याएका छौँ। जिल्ला सभाहरूले चाहिँ सीमित रकम चाहिँ मूल आयोजक सभालाई दिने र चाहिँ त्यहाँबाट बाँकी रकमहरू उठेको रकमले चाहिँ हामीले यातायात खर्च भयो, त्यसरी आउने जाने यो छैटौँ राष्ट्रिय महाधिवेशन आउने हाम्रो मङ्गोल शुभचिन्तक ज्यूहरूलाई चाहिँ यहाँ कार्यक्रमसम्म ल्याउने र लानेको लागि हामीले त्यो बजेटिङ त्यहाँबाट गर्ने भएछौँ र त्यो त्यहाँ चाहिँ ठुलो रकम चाहिँ जान्छ भन्ने हाम्रो अनुमान छ। र यो अहिलेसम्म चाहिँ हामीले यो प्रत्यक्ष रूपमा चाहिँ हाम्रो मूल आयोजक सभामा आएको बजेट चाहिँ हामीले जस्तै मूल आयोजक सभाले दिने सहयोग रकम, त्यस्तै गरेर चाहिँ जिल्ला सभाहरूबाट चाहिँ प्राप्त हुने रकम, त्यस्तै गरेर विभिन्न व्यक्ति सङ्घ संस्थाबाट प्राप्त हुने रकम लगायत चाहिँ प्रवास सभाहरूबाट पनि चाहिँ विभिन्न रकमहरू प्राप्त भइरहेछ। र चाहिँ यो अघि नै हाम्रो संयोजकज्यूले भनिसक्नु भएको छ 40 देखि 50 लाख बराबरको त्यसको 50% भन्दा बढी बजेट चाहिँ हामीसँग आइसकेको छ र चाहिँ अहिले पनि आउने क्रम जारी छ। र यो हिसाबले चाहिँ हाम्रो मेरो अनुमानमा चाहिँ यो प्रत्यक्ष अप्रत्यक्ष हाम्रो यो बजेटिङ हेर्दाखेरि चाहिँ 1.5 करोडभन्दा माथि चाहिँ हाम्रो यो लगानी भएर चाहिँ यो 1 करोड 50 लाखभन्दा बढी रकमबाट चाहिँ यो हाम्रो महाधिवेशन सम्पन्न हुनेछ। र चाहिँ यसको लागि चाहिँ अहिले पनि चाहिँ हाम्रो विभिन्न क्षेत्रमा खर्च हामीले व्यवस्थापन गरिरहेका छौँ। जस्तै अब हाम्रो प्रतिनिधिहरू आउने क्रम सुरु भइसकेको छ, यसमा चाहिँ होटल व्यवस्थापनको लागि भयो, हाम्रो अतिथिहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ र चाहिँ यो आयोजक सभाहरू विभिन्न स्वयंसेवकहरू चाहिँ खटिराख्नु भएको छ। यसमा चाहिँ हाम्रो ठुलो रकम अहिले पनि खर्च भइरहेछ। र चाहिँ यो हिसाबले चाहिँ एउटा मैले एउटा कोषाध्यक्षको हैसियतले 1 करोड 50 लाखभन्दा बढी बजेटमा चाहिँ हाम्रो यो सम्पन्न हुनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
नमस्कार, मेरो नाम विजय लिम्बू, नवयुग टेलिभिजनका रिपोर्टर। मेरो प्रश्न चाहिँ छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सचिव रिन्चेन तामाङज्यूलाई छ र तपाईँले भनिसक्नुभयो प्रतिनिधिहरूको कुरा, यो छैटौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ तपाईँहरूको बन्द सत्रमा देशभरबाट जम्मा कतिजना प्रतिनिधिहरू उपस्थित हुनेछन्, त्यो बताइदिनुहोस् न।
सर्वप्रथम त आज हामी यो मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको दौरानमा महाधिवेशनको हामी करिब करिब अब यो तयारीको अन्तिम चरणमा आइपुगेका छौँ। सम्भवतः अबको केही घन्टा पछाडिबाट नै सङ्गठनको ऐतिहासिक छैठौँ राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र सुरुवात गर्ने हामी अन्तिम तयारीमा जुटिराखेका छौँ। यसै सिलसिलामा यो सङ्गठनको राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नको निमित्त महाधिवेशन मूल आयोजक सभाले गरेको समग्र तयारीको विषयमा जानकारी गराउने उद्देश्यले महाधिवेशन मूल आयोजक सभाको आयोजनामा राखिएको यो पत्रकार भेटघाट पत्रकार सम्मेलन कार्यक्रममा आउनुभएका तपाईँ सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई स्वागतसहित धन्यवाद व्यक्त गर्दै यहाँको प्रश्नमाथि म अगाडि बढ्न चाहन्छु। र विशेष गरी हामी महाधिवेशनको यो अन्तिम तयारीमा जुट्दै गर्ने क्रममा यो बिचको समयमा राष्ट्रिय महाधिवेशन सम्पन्न पार्नको निमित्त महाधिवेशन मूल आयोजक सभा मातहतको पनि विशेष गरी जिम्मेवारी प्राप्त भएको जुन जुन क्षेत्रको जिम्मेवारी प्राप्त भएको थियो त्यो प्राप्त भएको जिम्मेवारी अनुसारको समग्र काम कारबाहीहरू चाहिँ अगाडि बढिराखेको अवस्था थियो। र महाधिवेशनको तयारीमा अगाडि बढ्दै जाने क्रममा विशेष गरी राष्ट्रिय महाधिवेशनले महाधिवेशनबाट एउटा कुशल नेतृत्व चयन गरेर ल्याउनु पर्ने र कुशल नेतृत्व चयन गर्नको निमित्त स्वयं नेतृत्व चयन गर्ने अधिकार प्राप्त व्यक्तिहरू पनि कुशल व्यक्ति हुनुपर्ने हाम्रो ठम्याइ भएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले कोरेर छोडिदिनु भएको जुन सङ्गठनको विधि विधान पद्धतिहरू थियो, त्यो विधि विधान र पद्धति त्यो मापदण्डले भेटेको जति अथवा त्यो एउटा क्राइटेरिया मिट गरेर यतिको व्यक्तिले चाहिँ राष्ट्रिय महाधिवेशनको बन्द सत्र प्रतिनिधिको चाहिँ एउटा खालको प्रतिनिधि भएर आइसके पछाडि ऊबाट निर्वाचित हुने नेतृत्वले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन सँगसँगै समग्र देशकै नेतृत्व लिन सक्ने एउटा कुशल नेतृत्व चयन गर्न सक्छ भन्ने हाम्रो ठम्मै भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्माण गर्नुभएको त्यो विधि विधानको मापदण्डले भेटेअनुसार नेपालको अहिलेको सातैवटा प्रदेशभित्र बसोबास गर्ने विभिन्न जिल्ला सभाहरूबाट प्रतिनिधित्व गर्दै यसपालिको राष्ट्रिय महाधिवेशनमा हामीले देशको सातैवटा प्रदेशभित्रको सङ्गठन विस्तार भएको समग्र जिल्ला सभाहरू र ती जिल्ला सभाहरूबाट पनि प्रतिनिधित्व गरेर आउने चाहिँ यो छैटौँ राष्ट्रिय महाधिवेशनको प्रतिनिधिको रूपमा झन्डै झन्डै हाम्रो सातवटा प्रदेश सभा प्रदेश मातहतको विभिन्न जिल्ला सभाहरूबाट समेत गरेर करिब करिब हामी चाहिँ यसपालिको राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि पर्यवेक्षकहरू सहितको चाहिँ हाम्रो अहिलेको करिब करिब अन्तिम तयारीको रूपमा जाँदै गर्ने क्रममा करिब करिब हामी 400देखि 500को हाराहारीमा हाम्रो महाधिवेशन बन्द सत्र प्रतिनिधि पर्यवेक्षकहरू चाहिँ यसपालिको राष्ट्रिय महाधिवेशनमा आइपुग्ने चाहिँ हाम्रो मोटामोटी आजसम्मको हाम्रो अहिलेको डेटाले हेर्दाखेरि राष्ट्रिय महाधिवेशनको मापदण्डले भनेको विशेष गरी अघि मैले बताइहालेँ कि यो राष्ट्रिय महाधिवेशनले चाहिँ केवल नेतृत्व परिवर्तनको निमित्त नेतृत्व भन्दा पनि यो राष्ट्रिय महाधिवेशनबाट आउने नेतृत्व पङ्क्ति भनेको मंगोल नेसनल अर्गनाइजेसनलाई मात्रै होइन, समग्र यो देशलाई नै नेतृत्व दिन सक्ने एउटा कुशल नेतृत्व चयन गर्ने, कुशल चाहिँ एउटा खालको चाहिँ निर्णय गर्न सक्ने प्रतिनिधिहरू छान्नुपर्ने भएको कारणले गर्दाखेरि मोटामोटी हाम्रो करिब करिब 400देखि 500को हाराहारीमा बन्द सत्र प्रतिनिधि र पर्यवेक्षकहरूको उपस्थिति हुने चाहिँ हाम्रो अहिलेसम्मको आँकडा चाहिँ यति आइपुगेको म तपाईँलाई जानकारी गर्न चाहन्छु।
म चाहिँ एटिभी अनलाइन टिभीबाट भानु धिमाल। म चाहिँ यो के सोध्न चाहन्छु भने सचिवज्यूलाई, यो छैटौँ राष्ट्रिय महाधिवेशन एउटा गर्दै हुनुहुन्छ, यत्रो ठुलो होइन कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँहरूले त्यस दिन कार्यक्रममा चाहिँ कति जनशक्ति उतार्दै हुनुहुन्छ?
यसपालिको हाम्रो उद्घाटन सत्र र बन्द सत्रको मोटामोटी हाम्रो टुङ्गो लागिसकेको छ र सङ्गठनको ऐतिहासिक खुल्ला घोषणा सभा यो 2080 मङ्सिर 11 गते भनेको 27 नोभेम्बर 2023 को दिनमा सम्पन्न हुन आँटिराखेको सङ्गठनको ऐतिहासिक खुल्ला घोषणा सभा कार्यक्रम भनेको चाहिँ यो सङ्गठनको नेतृत्व चयन भएर आएका व्यक्तिहरूलाई सार्वजनिक गर्नु मात्रै हाम्रो घोषणा सभा होइन। यसपालिको घोषणा सभाबाट चाहिँ एउटा हामीले के सन्देश दिन खोजिराखेका छौँ भन्दा मंगोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि हामी छैटौँ राष्ट्रिय महाधिवेशनको अब हामी करिब करिब यो उद्घाटनको केही घन्टा अगाडि उभिँदै गर्ने क्रममा देशमा महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित हुने बेलामा उहाँले गराउनु भएको राष्ट्रिय महाधिवेशनको घोषणा सभाबाट पनि समग्र सङ्गठनभित्र आबद्ध हुने समर्थक, शुभेच्छुक, शुभचिन्तकहरूसहित समग्र देशभरि बसोबास गर्ने नागरिकहरूकै पक्षमा एउटा ऐतिहासिक सम्बोधन, युगान्तकारी सन्देश दिने गरेर चाहिँ राष्ट्रिय महाधिवेशनको खुल्ला घोषणा सम्पन्न भइराखेको कारणले गर्दाखेरि हामीले यसपालिको राष्ट्रिय महाधिवेशनमा पनि मैले अघि पनि बताइहालेँ, देशको सातैवटा प्रदेश र प्रदेशभित्र रहेको विभिन्न जिल्ला सभाहरूबाट चाहिँ राष्ट्रिय महाधिवेशनको खुल्ला घोषणा सभामा व्यापक रूपमा चाहिँ लोक शक्तिको उपस्थिति गराउने हाम्रो तयारी भएको कारणले गर्दाखेरि अहिलेको हाम्रो आँकडा अनुसार हामीले मोटामोटी यसपालिको राष्ट्रिय महाधिवेशनको खुल्ला घोषणा सभा चाहिँ व्यापक रूपमा लाखौँ मंगोल समुदायको चाहिँ नागरिकहरूलाई महाधिवेशनको खुल्ला घोषणा सभामा उतारेर एउटा खालको चाहिँ सन्देश हामीले प्रवाह गर्नुपर्छ भन्ने हिसाबले महाधिवेशनको तयारी गरिराखेको कारणले गर्दाखेरि सातैवटा प्रदेश र प्रदेशभित्रको विभिन्न जिल्ला सभाहरूबाट व्यापक मात्रामा, उल्लेखनीय मात्रामा चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ यो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको घोषणा सभा कार्यक्रममा चाहिँ देशको समग्र लोकतन्त्रवादी नागरिकहरू उपस्थिति गराउने हाम्रो तयारी भइराखेको कारणले गर्दाखेरि अहिलेको हाम्रो आकलन भनेको लाखौँको सङ्ख्यामा हामी उतार्छौँ भन्ने हो। कति उतार्छौँ, कति हुने रहेछ भन्ने कुरा चाहिँ हामीले 11 गते नै तपाईँहरू आफैले तपाईँहरूको क्यामेराको लेन्स अगाडि तपाईँहरूले देख्न पाउने गरेर हामी उतार्ने तयारीमा लागिरहेका छौँ।
हजुर, म चाहिँ विश्व अनलाइन खबरबाट विश्व राई। मेरो प्रश्न छ मूल आयोजक सभा सचिव रिन्चेन तामाङज्यूलाई, तपाईँहरूको त्यस कार्यक्रममा अतिथिहरू अन्य सङ्घ संस्थाको व्यक्तिहरूलाई पनि निमन्त्रणा गर्नुभएको छ कि छैन?
यसपालिको हाम्रो राष्ट्रिय महाधिवेशनको चाहिँ यो सङ्गठनको स्थापना कालदेखि नै मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको जतिवटा पनि उहाँको जीवनकालमा भएको राष्ट्रिय महाधिवेशनहरू थियो, त्यो राष्ट्रिय महाधिवेशनहरूमा पनि उहाँले हामीलाई सिकाएर जानुभएको नजिर चाहिँ के थियो भन्दाखेरि सङ्गठनको ऐतिहासिक घोषणा सभा भनेको चाहिँ यो चाहिँ समग्र देशवासीहरूको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले के गर्न सक्छ त भनेको त्यो चाहिँ कहाँनिर डिपेन्ड हुने कुरा भयो भन्दा यो देशको नागरिकहरूको निमित्त हामीले यो खालको चाहिँ सङ्घर्ष गर्न तयार छौँ, हामी यो कुरामा कमिटेड छौँ भनेर एउटा प्रतिबद्धतासहित युगान्तकारी सम्बोधन गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि सङ्गठनको ऐतिहासिक घोषणा सभा कार्यक्रमको दिनमा चाहिँ सङ्गठनभित्रकै चाहिँ यो 10 गते, मङ्सिर 10 गते भनेको 26 नोभेम्बर 2023 को बन्द सत्रबाट निर्वाचित हुने सङ्गठनकै नेतृत्व, सङ्गठनकै नेताहरूबाट नै घोषणा सभा कार्यक्रममा सम्बोधन हुने हाम्रो तयारी रहेको छ भने सङ्गठनको उद्घाटन सत्र भनेको मंगोल नेसनल अर्गनाइजेसनले समग्र देशवासीहरूको निमित्त, किनकि यो सङ्गठनको स्थापना कालदेखि नै सङ्गठनको संस्थापक प्रेसिडेन्टज्यूले नै नेपालमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको अभ्यास चाहिँ व्यवहारिक रूपमा गरेर जानुपर्छ। अरू राजनीतिक दलहरूले केवल बोलेको मात्रै हुन्छ, तर हामीले चाहिँ व्यवहारिक रूपमा त्यसलाई चाहिँ देखाएर जानुपर्छ, हामीले व्यवहारमा उतारेर जानुपर्छ, त्यसलाई अभ्यास गरेर जानुपर्छ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले सिकाएर जानुभएको कारणले गर्दाखेरि पनि हाम्रो यसपालिको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा चाहिँ हामीले यो मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त, दर्शन र विचारसँग मेल खाने, मंगोल नेसनल अर्गनाइजेसनलाई अन्तर हृदयदेखिबाट सधैँभरि पछ्याइराख्ने, यसको भलोको निमित्त, यसको हितको निमित्त आफ्नो तर्फबाट गर्न सक्ने सहयोग पुर्याउँदै आउनुभएको व्यक्तिहरूलाई चाहिँ उद्घाटन सत्रमा निमन्त्रणा गर्ने भन्ने निदो भएर हामीले उद्घाटन सत्रको निमित्त हामीले चाहिँ केही चाहिँ अलिकति दिग्गज व्यक्तिहरूलाई सङ्गठनको उद्घाटन सत्र कार्यक्रममा विशेष अतिथिको रूपमा निम्तो दिइसकेका छौँ। र सङ्गठनको खुल्ला घोषणा सभा कार्यक्रम भनेको चाहिँ मैले अघि जोडिहालेँ, यो खुल्ला घोषणा सभा कार्यक्रम भनेको चाहिँ 10 गतेको बन्द सत्रबाट पास भएको नीतिहरू, पास गरेर लिएर आएको एजेन्डाहरू जनताको तहमा पुर्याएर हामी यो कुरा पास गर्नलाई, यो कुरालाई पुरा गर्नको निमित्त हामी कमिटेड छौँ भन्ने कुराको एउटा खालको चाहिँ त्यहाँनिर प्रतिबद्धता मन्तव्यसहित जानुभएको कारणले गर्दाखेरि सङ्गठनको घोषणा सभा ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रम चाहिँ यो 26 नोभेम्बर 2023 10 मङ्सिर 2080 को बन्द सत्रबाट निर्वाचित हुने सङ्गठनको केन्द्रीय तहको नेताहरूले सम्बोधन गर्ने तयारीसहित हामी लागिराखेको अवस्था छ।
म एफआर अनलाइन टिभीबाट प्रतीक्षा। महाधिवेशनको बन्द सत्र तपाईँहरूको 10 गते हुने कुरा बताउनु भयो। जुन महाधिवेशनको बन्द सत्रबाट नयाँ नेतृत्व चुनिने सम्भावना चाहिँ कतिको छ र तपाईँहरू चाहिँ निर्वाचन गरेर जानुहुन्छ कि सहमतिमा अगाडि बढ्नुहुन्छ, के छ कस्तो छ बताइदिनुहोस् न।
हाम्रो अभ्यास भनेको यति बेला मंगोल नेसनल अर्गनाइजेसन नै नेपालको पहिलो लोकतन्त्रवादी राजनीतिक सङ्गठन भएको कारणले गर्दाखेरि लोकतन्त्रमा लोकतान्त्रिक अभ्यास सबैले गर्न पाउने गरेर यसपालिको राष्ट्रिय महाधिवेशनको बन्द सत्रको निमित्त लोकतान्त्रिक प्रक्रिया अनुसार चाहिँ कुनै पनि व्यक्तिलाई सङ्गठनभित्रको योग्यता पुग्ने कुनै पनि व्यक्तिले सङ्गठनको केन्द्रीय तहको कुनै पनि नेतृत्व पङ्क्तिमा उम्मेदवारी दिनको निमित्त हामीले खुल्ला छोडेका छौँ। यसो हुँदै गर्ने क्रममा पनि लोकतान्त्रिक पद्धति अनुसार नै सबैको चाहिँ भावना समेटिएर उहाँले नै गर्नुपर्छ भन्ने खालको आयो भने सहमतिको आधारमा पनि जान सक्छ। र हामीले यसो भन्दै गर्दाखेरि, सहमति भन्दै गर्दाखेरि लोकतान्त्रिक अभ्यासलाई प्रयोग गरेर निर्वाचन प्रक्रिया रहँदैन कि भन्ने कुरा छैन। यहाँनिर आवश्यकता अनुसार कुनै पनि सङ्गठनमा योग्यता पुगेका मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि सार्नको निमित्त तयार भएका व्यक्तिहरूलाई चाहिँ हामीले यसपालिको राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा चाहिँ उहाँको योग्यता पुगेको हकमा चाहिँ हामीले उहाँलाई निशर्त आफ्नो लोकतान्त्रिक प्रक्रिया पुरा गरेर अगाडि बढ्नको निमित्त हामीले त्यो मौका पनि दिएका छौँ। र यसपालिको राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट चाहिँ सङ्गठनबाट एउटा कुशल नेतृत्व, यहाँनिर व्यक्ति नयाँ भन्दा पनि यहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्नु भएको जुन एउटा खालको लोकतान्त्रिक व्यवस्था छ, मङ्गोलवाद दर्शनको सिद्धान्त छ, यो कुरालाई अझै जनता तहमा नयाँ रूपले अगाडि सार्नको निमित्त सक्षम हुने एउटा खालको चाहिँ नेतृत्व चाहिँ यसपालिको महाधिवेशनले चुनेर ल्याउँछ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
धन्यवाद सर।
मेरो प्रश्न चाहिँ विधान मस्यौदा समितिको संयोजक सन्तोष तामाङज्यूलाई। संयोजकज्यू, यसपालिको अधिवेशनले मंगोल नेसनल अर्गनाइजेसनको विधानहरूमा के कस्ता परिवर्तनहरू ल्याए, के कस्ता नयाँ कुराहरू ल्याए, जानकारी।
धन्यवाद पत्रकार मित्र। पहिलो कुरो त मंगोल नेसनल अर्गनाइजेसन होइन, आफैमा नेपालमा लोकतान्त्रिक पद्धतिको लागि, लोकतन्त्रको लागि, धर्मनिरपेक्षको लागि र प्रजातन्त्रको लागि पहिलोचोटि आउँदो सङ्गठन नै मंगोल नेसनल अर्गनाइजेसन हो। यसकारण यो सङ्गठनको विधान आफैमा लोकतान्त्रिक विधान छँदैछ र यस सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले बनाउनु भएको विधान त्यो आफैमा महान छ र त्यो सङ्गठनलाई समय सापेक्ष अहिलेको परिवेशमा आएर केही संशोधन गर्नुपर्ने आवश्यकता देखिए पछाडि थोरै केही धाराहरूमा केही बुँदाहरूमा संशोधन गरेर आउनेछ र लोकतान्त्रिक विधान बन्नेछ भन्ने कुराहरूमा म यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु।
नमस्कार, म चाहिँ महाकाल अनलाइन टिभीबाट अर्जुन तामाङ र मेरो प्रश्न चाहिँ आयोजक सभाको संयोजकज्यूलाई, जुन वर्तमान समयमा नेपालको राजनीतिमा जुन उथलपुथल घटनाहरू, विभिन्न घटनाहरू भइरहेको छ, यसले चाहिँ तपाईँहरूको जुन छैठौँ राष्ट्रिय महाधिवेशनमा असर गर्छ कि गर्दैन? तपाईँहरूको सुरक्षा व्यवस्था कस्तो गर्नुभएको छ तपाईँहरूले र यसमा जति पनि तपाईँहरूको शुभचिन्तक शुभेच्छुकज्यूहरू आउनुहुन्छ उहाँहरूलाई तपाईँहरूको सुरक्षा नीति कस्तो बनाइराख्नु भएको छ, यसमा तपाईँहरूलाई असर गर्छ कि गर्दैन भन्ने कुरामा स्पष्ट गराइदिनु हुनको लागि संयोजकज्यूलाई मेरो प्रश्न गर्न चाहन्छु।
धन्यवाद पत्रकार साथीहरूलाई। यो वास्तवमा अहिले तपाईँले जुन कुरा, जुन प्रश्न उठाउनु भएको छ यो सही कुरा र सही ढङ्गमा उठाउनु भएको छ। यस कुरामा विगतको मंगोल नेसनल अर्गनाइजेसनको कुनै पनि कार्यक्रमहरू, चाहे जिल्ला स्तरीय होस्, चाहे चाहिँ प्रदेश स्तरीय होस् होइन, यस्ता घटना परिघटनाहरू हाम्रो कार्यक्रमलाई बिथोल्नका निमित्त विभिन्न झुन्डहरू आएकै हुन्। अस्ति भर्खरै यहाँहरूले मात्रै थाहा पाउनुभयो, यो पश्चिमतिर पनि हाम्रो कार्यक्रममा अलिकति समस्या आएकै थियो होइन, पूर्व पश्चिम सबैतिर। त्यसैलाई मध्यनजर गरेर जुन यो अहिले महाधिवेशनलाई पनि केही अप्ठ्यारो हुन्छ कि कुनै चाहिँ अब कुनै शक्तिले अथवा कसैले चाहिँ विभिन्न षड्यन्त्रहरू गरेर चाहिँ सङ्गठनलाई यो कार्यक्रमलाई नै बिथोल्ने हो कि भन्ने कुरामा हिजो मात्रै हामी म संयोजक लगायत सचिवज्यू होइन लगायतका हामी सबै साथीहरू मोरङको जिल्ला प्रशासन कार्यालय सिडिओ साहबसँग चाहिँ सिडिओ कार्यालय गएर हामीले उहाँसँग धेरै बेर छलफल पनि गऱ्यौँ र उहाँले जुन खालको चाहिँ सुरक्षाको लागि हामीलाई सकारात्मक कुरा उहाँले भन्नुभएको छ होइन, ठिक छ, तपाईँहरूले आफ्नो कार्यक्रमलाई एकदमै कार्यक्रम गर्न पाउनुहुन्छ, कार्यक्रममा आफ्नो एजेन्डाहरू मुद्दाहरू एउटा राजनीतिक दलको हैसियतले तपाईँहरू उठाउन सक्नुहुन्छ, तर चाहिँ तपाईँहरू बिचमा पनि केही कुराहरू चाहिँ आफ्नै सङ्गठनभित्र पनि एउटा स्वयंसेवकदेखि लिएर त्यहाँ विभिन्न छ, उहाँ आफ्नै आफ्नो आफू पनि एउटा दर्बिलो चाहिँ हुनु पर्यो, त्यहाँभित्र पनि रहनु पर्यो भन्ने खालको कुराहरू दुई बिचमा चाहिँ छलफल पनि भयो र उहाँकै सल्लाह अनुसार हामी जिल्ला प्रहरी कार्यालय, तपाईँ पनि त्यहाँ यहाँ आइसकेपछि यहाँ पनि निस्केर जानुहोस् भनेपछि हामी जिल्ला प्रहरी कार्यालय पनि गयौँ र जिल्ला प्रहरी कार्यालय गइसकेपछि त्यहाँ पनि डिएसपी सँग कुरा हाम्रो भयो र हामीले सुरक्षाको लागि त्यो तपाईँहरूको कार्यक्रमको लागि हामीले चाहिँ खटाइसकेका छौँ र अझै चाहिँ थप गर्नु पर्यो भने तपाईँहरूलाई सुरक्षा अझै थप गर्नु पर्यो भने त्यसको लागि पनि फोनहरू गर्नुहोला, फेरि हामी थप गर्नको लागि हामी अलिकति पनि हामी हिचकिचाउँदैनौँ भन्ने खालको कुराहरू चाहिँ उहाँले राखिसक्नु भएको छ। र हामीले त्यो छलफलको क्रममा अब देशव्यापी हाम्रो अहिले कार्यकर्ताहरू प्रचार प्रसारको क्रममा रहिराखेको अवस्थामा भोलि अप्ठ्यारो हुन्छ भनेर चाहिँ हिजो विगत 1-2 महिना अगाडि नै हामीले गृह मन्त्रालयमा गएर गृहमन्त्री लगायत चाहिँ गृहमन्त्री लगायत अब सचिव उपसचिवहरूसँग छलफल भइसकेको अवस्थाहरू थियो र यसको लागि उहाँहरूले जुन खालको उहाँ र हामी बिचको जुन एउटा छलफल भयो त्यो चाहिँ एकदमै सकारात्मक छ र सुरक्षाको लागि चाहिँ उहाँहरूले हामीलाई एकदमै राम्रोसँगले नै सुरक्षा हामी गर्छौँ, सम्मानजनक ढङ्गले हामी तपाईँहरूको सुरक्षालाई हामी सुरक्षा गर्नेछौँ भन्ने खालको कुराहरू नै हामी बिचमा छलफल भइसकेको छ र एकदमै सुरक्षाको लागि त्यस्तो कुनै आत्तिनुपर्ने अप्ठ्यारो त्यस्तो देखिन्न। यही कुरा जानकारी गर्ने।
मेरो प्रश्न आयोजक सभाका सचिव रिन्चेन सरलाई, मंगोल नेसनल अर्गनाइजेसनको छैठौँ राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा देशमा विभिन्न खालका घटना परिघटनाहरू चाहिँ सिर्जना भइरहेको छ। यो चाहिँ विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसनको अधिवेशनलाई बिथोल्ने अथवा सफल हुन नदिने किसिमको षड्यन्त्रहरू हो कि यसलाई कसरी लिनुभएको छ?
ठ्याक्कै तपाईँहरूले जसरी बुझ्नु भएको छ हामीले पनि त्यसरी लिएका छौँ। यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन अब चाहिँ नेपालको सबै नागरिकहरूको सँगसँगै नेपाललाई आजसम्म जुन हिसाबले नेपालको समग्र नागरिकहरूलाई एउटा खालको भ्रममा राखेर देश हाँकिराखेका शासकहरू थिए, उनीहरूको पनि अहिलेको बुझाइ चाहिँ के छ भन्दा मंगोल नेसनल अर्गनाइजेसन चाहिँ हिजोसम्म खासै समस्याको रूपमा उभिएको थिएन, केही गरी विशेष गरी व्यक्तिहरूको निमित्त। आजको यो परिवेश छ भने विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनले यो करिब करिब यो छैटौँ राष्ट्रिय महाधिवेशनको समयसम्म आइपुग्दै गर्ने क्रममा अहिले सङ्गठनले मारेको छलाङलाई हेर्दै गर्ने क्रममा चाहिँ के निश्चित स्वार्थसहित अगाडि बढिराखेका शासक चाहिँ एउटा खालको तहमा अथवा त्यो स्तरमा रहने मान्छेहरूलाई चाहिँ यति बेला मंगोल नेसनल अर्गनाइजेसन चाहिँ हाम्रो समग्र षड्यन्त्रपूर्ण ढङ्गबाट अथवा षड्यन्त्रपूर्ण मानसिकताबाट, त्यो अलिकति सृजनात्मक मानसिकताबाट देशको सबै नागरिकहरूलाई शासित गर्नु, देशको सबै नागरिकहरूको नेतृत्व लिनु त राम्रो कुरा हुन्थ्यो, एउटा षड्यन्त्रपूर्ण मानसिकताबाट देशको नेतृत्व लिएर बस्ने मान्छेहरूको निमित्त चाहिँ अहिले उनीहरूको निमित्त ठुलो चुनौतीको पहाड चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि यो राष्ट्रिय महाधिवेशनलाई बिथोल्नको निमित्त अनेकौँ किसिमको त्यो खालको तिगडमहरू, त्यो खालको षड्यन्त्रहरू, त्यो खालको मोब लिन्चिङहरू त भइराखेको छ। यो त हामीले स्वाभाविक रूपमा यसलाई त हामीले सामान्य रूपमा लिन्छौँ। किन चाहिँ सामान्य रूपमा लिन्छौँ भन्दाखेरि यो मंगोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि नै सङ्गठन स्थापना भएर आजको यो ठाउँमा आइपुग्दै गर्ने क्रममा चाहिँ हिजो स्थापना कालमा पनि षड्यन्त्रपूर्ण ढङ्गबाट नै मंगोल नेसनल अर्गनाइजेसन उनीहरूले चाहिँ षड्यन्त्र षड्यन्त्र गरे पछाडि स्थापना गर्नुपर्ने एउटा स्थितिमा पनि षड्यन्त्र नै षड्यन्त्र भइराखेको थियो। सङ्गठन स्थापना भएर बन्द कोठाबाट खुल्ला आकाशमुनि आइपुग्दै गर्ने क्रममा पनि त्यहाँभित्र पनि षड्यन्त्र भइराखेको थियो। यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिलेको अभ्यास कस्तो भइदियो, हाम्रो अनुभव कस्तो भइदियो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हरेक पाइलाहरूमा, हरेक कदमहरूमा, हरेक कार्यक्रमहरूमा षड्यन्त्र गर्छन्। देशका चाहिँ त्यो खालको एउटा खालको षड्यन्त्रपूर्ण मानसिकता बोकेर बसेका शासकहरूले भन्ने कुरा बुझेको कारणले गर्दाखेरि यो यसपालिको पनि हाम्रो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनलाई असफल तुल्याउनु पर्छ भनेर यी तत्त्वहरू लाग्छन् भन्ने कुरा राष्ट्रिय महाधिवेशन घोषणा हुनुभन्दा पूर्व नै हामीलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि हामी त्यही हिसाबले तयारी भएर लागिराखेका छौँ। हाम्रो मानसिकतामा, हाम्रो काम गर्ने शैलीमा र सँगसँगै हामी काम गर्दै अगाडि बढ्ने क्रममा हामीलाई आवश्यक पर्ने प्रेरणाको स्रोतमा पनि हामीले के भरेका छौँ भन्दा आउने जस्तोसुकै चुनौतीहरूलाई पनि सामना गरेर अगाडि बढेर महाधिवेशन सफल पार्छौँ भन्ने हिसाबले लागेको कारणले गर्दाखेरि त्यो खालको चाहिँ हामीले यसपालिको राष्ट्रिय महाधिवेशनको नजिकमा, महाधिवेशनको छेउछाउमा सङ्घारमा आइपुग्दै गर्ने क्रममा देशमा के देखाउन खोजिराखेको छ भन्दाखेरि देशको अबको नेपालको नागरिकहरूले चाहिँ यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालको सबै नागरिकहरूलाई पोलिटिकल रूपमा अवेर गर्न पाइयो भनेदेखि नागरिकलाई तिम्रो अधिकार यो यसरी माग भनेर भनिराख्नै जरुरी छैन। सबभन्दा सुरुमा चाहिँ नेपालको नागरिकलाई तिम्रो राजनैतिक अधिकार खोसिएको छ भन्ने कुरा बुझाएर उसलाई राजनीतिक चेतनशील बनाउन सकियो भने आफ्नो गुमेको कुरा खोजेर, आफ्नो गुमेको कुरा उसले चाहिँ पत्ता लगाएर त्यो कुरा माग्नको निमित्त, त्यो कुरा चाहिँ प्राप्त गर्नको निमित्त ऊ आफै सङ्घर्ष गर्छ भन्ने कुरा बुझ्नु भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालको सबै नागरिकहरूलाई चाहिँ पोलिटिकल रूपमा अवेर गर्ने अभियान अगाडि सारिसक्नु भए पछाडि अहिलेको अवस्था के भइदियो भन्दाखेरि देशको सबै नागरिकहरूले नेपालमा भएका सबै पोलिटिकल पार्टीहरू, जति पनि पोलिटिकल पार्टी हिजोदेखि आजको दिनसम्म अहिले सङ्घर्षरत छन्, कतिवटा चाहिँ त्यो सेवा सुविधा प्राप्त गर्ने ठाउँमा बसेर काम पनि गरिराखेका छन्, त्यो सबै राजनीतिक दलहरूको व्यवहार, उनीहरूले दिलाएको विश्वासमा गरेको अविश्वास, यो सबै कुरा बुझिसके पछाडि चाहिँ नेपालको सबै नागरिकहरूले यति बेला चाहिँ अबको नेपालको वास्तव अन्तिम विकल्प चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ। अब नेपालको राजनीति भनेको चाहिँ 80 भर्सेस 20 को राजनीतिक लडाइँ रहेछ भन्ने कुरा जनताले बुझ्छ भन्ने कुरा थाहा पाउने बित्तिकै अहिले के गरिदियो भन्दाखेरि यो हाम्रो सङ्गठनको यो चाहिँ हुँदैछ, यो जुन 27 नोभेम्बर 2023 को दिनमा हुँदै गरेको खुल्ला घोषणा सभाबाट त हामी त्यो सन्देश फ्याँक्दैछौँ। नेपालको पोलिटिकल ब्याटल खासमा कहाँ हुँदैछ भन्दाखेरि मंगोल भर्सेस आर्यनमा 80 भर्सेस 20 मा हुँदैछ भन्ने कुरा हामीले बताउँदैछौँ।
भन्ने कुरा थाहा पाएर अहिले चाहिँ त्यो षड्यन्त्र बोकेर बसेका मानसिक चाहिँ रोगीहरूले अहिले के गर्दै भन्दाखेरि अब मंगोल भर्सेस आर्य 80 भर्सेस 20 होइन, उनीहरूभित्रै एकअर्काको प्रतिस्पर्धी देखा परेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई फेरि पनि छायामा राख्ने एउटा खालको षड्यन्त्र भइराखेको छ। यस कारणले गर्दाखेरि अभियसली तपाईँहरूले जुन हिसाबले चाहिँ यो अहिलेको समाजमा घटिराखेको, देशमा घटिराखेको घटनाहरूलाई तपाईँहरूले जसरी चाहिँ विश्लेषण गर्नुभएको छ त्यसै अनुरूप मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त चाहिँ षड्यन्त्र भइराखेको छ भन्ने कुरामा हामीले चाहिँ स्पष्ट रूपमा बुझेका छौँ। र यो घटनाहरूलाई हामीले त्यति ठुलो यो त पहाडै आइलाग्यो है भन्नेमा छैन, यो चाहिँ हामीले सामान्य घटनाको रूपमा लिइराखेको अवस्था हो।
मेरो प्रश्न चाहिँ हाम्रो यो छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको सहसचिव सामबहादुर मेचेज्यूलाई छ। तपाईँहरू आफूलाई लोकतन्त्रवादी सङ्गठन भन्नुहुन्छ र अहिले लोकतन्त्रलाई नै अहिले प्रहार गरिराख्ने दलहरू छन् र यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? तपाईँहरूले आवाज नउठाउनुको कारण के हो? जनताहरूले पनि मङ्गोलको नेताहरू बोलेन, लोकतन्त्र विरुद्ध यस्तो ठाडो प्रहार हुँदाखेरि तपाईँले यो कुराहरूलाई चाहिँ जनतालाई कसरी स्पष्ट पार्नुहुन्छ त्यो बताइदिनुहोस् न।
पक्कै पनि तपाईँले सोध्नुभएको प्रश्न के छ भने हिजोको दिनहरूमा जसरी महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ नेपालमा लोकतन्त्र चाहिन्छ, नेपालमा धर्मनिरपेक्ष चाहिन्छ, नेपाललाई प्रान्तीयता घोषणा गरिदिनुहोस् भनेर जुन आफ्नो अभियानहरू चलाउँदै गर्दाखेरि चाहिँ उहाँहरूले नै यो मुलुकमा लोकतन्त्र नै बहाल हुन सक्दैन, होइन, लोकतन्त्र भनेको कुन शैलीको नाम हो भन्ने खालको अभिव्यक्ति दिइरहँदाखेरि अब त्यही मान्छेहरू, त्यही चाहिँ साथीहरू चाहिँ अहिले शक्तिमा, लोकतन्त्र आइसकेपछि शक्तिमा छ। र हामी समग्र नेपाली जनताले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि लोकतन्त्रवादी शक्तिहरू चाहिँ अहिले लोकतन्त्रभन्दा लोकतन्त्रको जुन मूलधारमा आउनुपर्ने, शक्तिको मूलधारमा आउनुपर्ने हामी जुन लोकतन्त्रवादीहरू चाहिँ अहिले नभएको अवस्था हो। र जो लोकतन्त्र विरोधी छ उनीहरू नै लोकतन्त्रको चाहिँ अहिले हिमायती भएर लोकतन्त्रको रक्षा गर्छौँ भनेर अगाडि बढिरहँदाखेरि पक्कै पनि लोकतन्त्र एकदम धराशायी अवस्थामा भएको कारणले गर्दाखेरि अबको अभियान भनेको हामी समग्र मंगोल नेसनल अर्गनाइजेसन लगायतका लोकतान्त्रिकवादी शक्तिहरू चाहिँ अब सत्ताको मूलधारमा आउनुपर्छ भन्ने अभियान हो। त्यस कारणले गर्दाखेरि यसलाई त अब जनताले अलिकति बुझेर होइन अब सच्चा लोकतन्त्रवादी शक्तिहरूलाई चाहिँ अगाडि बढाउनु खालको चाहिँ एउटा अभियान चलाउनुपर्छ भनेर त्यही धारमा चाहिँ हामी अगाडि बढिरहेकाले गर्दाखेरि मोटामोटी अब हाम्रो जनताहरूले चाहिँ होइन मंगोल नेसनल अर्गनाइजेसनलाई यो नै अबको लोकतान्त्रिकवादी शक्ति हो, यो लोकतन्त्रको लागि यसको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले हिजो जेल जीवन सहनु पर्यो होइन, भक्तमान सहनु पर्यो, हिजो तपाईँको 5 वर्ष भूमिगत जीवन जिउनु पर्यो, के को लागि भन्दा लोकतन्त्रको लागि। र जसले लोकतन्त्र चाहेको थियो त्यो लोकतन्त्र चाहने शक्ति नै अहिले लोकतन्त्रको सत्ताभन्दा बाहिर भएको कारणले गर्दाखेरि त्यहाँ अलिकति कता नमिलेको जस्तो विभिन्न त्यो खालको षड्यन्त्रहरू भइरहेको अवस्था पनि पाइन्छ। तपाईँले अहिले देखिराख्नु भएछ अहिले होइन तपाईँको सडकमा होइन लोकतन्त्र विरोधी गतिविधि भइरहेको अवस्था छ। तर उहाँहरूलाई के थाहा छैन भन्दाखेरि उहाँले लोकतन्त्र विरोध गर्नु जुन विरोधी आवाजहरू बुलन्द गरिरहेको छ त्यो पनि आवाज उठाउनु, त्यो बोल्नु पाउने अधिकार पनि लोकतन्त्रले पनि प्रत्याभूति गरेको भनेको चाहिँ बिर्सिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ स्मरण गराउनुको लागि सबै कुरो चाहिँ लोकतन्त्रमा सुरक्षित छ है भन्ने हेतुले पनि अबको विकल्प, अबको आवश्यकता भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनै छ। तपाईँहरू सबैजना आइदिनु भयो, हामीले निमन्त्रणा गरिसकेपछि त्यसको लागि विशेष विशेष धन्यवाद।